नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको भ्रमण सकेर जर्मनीको बर्लिनमा समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग भोलि औपचारिक भेटवार्ता गर्ने। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एनजिओको खाजा। गृहमन्त्री रवि लामिछानेको बहिष्कारपछि बैठक नै स्थगित। चालु आर्थिक वर्ष 2080-81 को 11 महिना अवधिमा सरकारको विकास खर्च 44.67% मात्रै। मस्यौदामाथि छलफल पश्चात छानबिन प्रक्रियाको कार्यविधि पारित। संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड र समस्याग्रस्त सहकारीका व्यवस्थापनसँग छलफल गर्ने तयारी। तत्काल परिणाम नदेखिए पनि सरकारले भविष्यमा सुखद नतिजा आउने गरी काम गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको दावी। सहकारीका अध्यक्ष तनहु घर भइहाल गोकर्णेश्वर बस्दै आएका 43 वर्षीय तेज विक्रम थापा, व्यवस्थापक ललितपुर महानगरपालिका 18 की 44 वर्षीय साजना राजकणिकार, सञ्चालक सदस्य काठमाडौँका 53 वर्षीय भीमसेन महर्जन र 47 वर्षीय सञ्जय सापकोटा गरी 4 जना पक्राउ। 94 करोड 23 लाख 42 हजार रुपियाँ ठगी गरेको आरोप। देशमा रोजगारीको अवसर छैन भनेर विदेश जाने र विदेशमा गएर नेपाल र नेपालको राजनीतिलाई गाली गर्ने क्रम बढेको बढै छ। देशलाई समृद्ध बनाउने हो भने देशमा नै भविष्य खोज्नुपर्ने नेकपा एमाले महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा एकीकृत समाजवादीको केन्द्रीय नेता स्वतः महाधिवेशन प्रतिनिधि हुने पार्टीद्वारा जानकारी। कार्यपालिका सदस्यहरूद्वारा नगरसभा बैठक बहिष्कार। काङ्ग्रेस र एमालेको धङधङ्गी बोकेर बैठकमा नआउन मेयर बालेन शाहको चेतावनी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सदनमा प्रस्तुत। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रममा विपक्षमा उभिन जारी हुइपमा सहभागी नभएपछि एमाले सांसद गणेशमान गुरुङलाई 3 दिनभित्र जवाफ दिन एमालेको स्पष्टीकरण। बाह्र कलैया स्थित रामराजा मोहन विक्रम शाह बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहालाई गोली हानी हत्या गरिएको घटनाको छानबिन गर्न एमाले सांसद अच्युत प्रसाद मैनालीको माग।
विगत साउन 5:30 गते बारा जिल्ला रामराजा मोहन विक्रम क्याम्पसका क्याम्पस प्रमुख आफ्नो घर।
भ्रष्टाचारको आरोपमा ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, उपमेयर मुना अधिकारी र कर्मचारी सहित 14 जना निलम्बनमा। दैनिक काम लिएर आउने सेवाग्राही मर्कामा। G7 नेताहरूको अर्को शिखर सम्मेलन सन् 2025मा क्यानाडामा हुने क्यानेडियन प्रधानमन्त्री जस्टिन ट्रुडोको घोषणा। अस्ट्रेलियाले स्कटल्यान्डलाई 5 विकेटले हरायो। इङ्ल्यान्ड सुपर 8मा। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।